कान्तिपुर टेलिभिजन भनेको पश्चिमा भर्सेस काङ्ग्रेस आई भारतको सपोर्टर हो हैन,
ए Kailash Siruwa and Kantipur company
Kantipur company। त्यसले गर्दा अब
पश्चिमा भर्सेस काङ्ग्रेस आईको।
काङ्ग्रेस आई भारतको, अब यिनले यहाँ बसेर भारतको बीजेपी सरकारलाई प्रभाव पार्ने खालका न्युजहरू प्रसारण गरेका छन्।
इन्डियामा तपाईँको 50 लाख सङ्ख्यामा नेपाली छन्,
अनि बीजेपी नेपाली छन्, लाखौँ करोडौँ नेपाली छन्, तिनीहरूलाई बीजेपी भन्दा कङ्ग्रेस आईलाई सपोर्ट गर्ने खालको यिनले क्रियाकलाप गरेको कारणले, गेम खेलेको कारणले हामीले पाएको इन्फर्मेसनको आधारमा बीजेपीलाई हराउने एउटा षड्यन्त्र पनि हुनसक्छ।
त्यो गेम खेले भन्नुभयो।
भर्खर आएको एउटा नेता, नयाँ पार्टी, एक वर्ष पुगेको छैन, उनले देखाइदिए त अहिले थुनेर। मयुम भन्ने मान्छे त एक रात थुन्नु पनि एक मिनट पनि कैदमा जानु भनेको त ठुलो माछा हो कि सानो माछा हो भन्ने देखिसक्यो त। भन्दा रविले प्रतिशोध धम्कीपूर्ण भाषाले रविले कान्तिपुर या बाह्र भाइलाई धम्की नै दिएको अवस्था थियो। यता केपी ओलीलाई पनि गिरिबन्धु टीको बार बार रेगुलर 10 दिनदेखि कान्तिपुरले निकालिरहेको अवस्थामा केपीलाई पनि यो धेरै उछुर पुछुर गर्यो भनेर ल हालिदेऊ नि त भन्यो। प्रचण्डलाई पनि हिजोका प्रतिशोधहरू थिए होला। कान्तिपुर जस्तो मिडियालाई अब लिएर गएर त्यहीँ आफ्नै अफिसबाट कार्यालयबाट गिरफ्तार गरेर रातारात तपाईँको जनकपुर पुर्याउनु भनेको सामान्य कुरा होइन।
बीजेपीले किन रविलाई बल दियो भनेपछि उसले बीजेपी भन्दा काङ्ग्रेस आईलाई सपोर्ट गर्यो।
हजुर गर्यो।
अनि प्रचण्डको पुरानो हिसाब किताब होला, माओवादीसँग कान्तिपुरको 36 आँकडा थियो भन्ने कुरो हामीलाई पनि थाहा छ यो कुरो।
हजुर हजुर।
किन अहिलेको बागमती प्रदेशको मुख्यमन्त्रीले त कान्तिपुरको एउटा एउटा इँटा उखालिदिन्छु भनेको अभिव्यक्ति अहिले पनि सुनेको छु। केपी ओलीको गिरिबन्धु टी स्टेट यिनले लगातार ल्याइरहे।
उनको कैलाश सिरोहीको गिरफ्तारीको पनि समय आएको र यता रविले पनि आफ्नो प्रतिशोध पनि भनौँ र एउटा राज्यले गर्नुपर्ने दायित्व दुवै को समय आएको। यता केपी ओलीलाई पनि यो उछुर पुछुर गरे यो केटो, अब केपी ओलीले त जसलाई पनि केटो भन्ने बानी छ, यसलाई पनि ल गरिदेऊ नि त भने होला। अनि उनको पनि गिरिबन्धु टी स्टेटको रेगुलर 10औं दिनसम्म समाचार आइरहेको फ्रन्ट पेजमा माओवादीका पनि स्वार्थहरू सबै यहाँ मिल्या छ। ठुलै गेम प्लान हुँदैछ। अब यो एउटा सङ्केत मात्रै हो। अब केही समयमा यहाँ वारपारको राजनीति दुई ध्रुवमा बाँडिन्छ मेरो विचारमा। एउटा डेमोक्रेटिक भनेर डेमोक्रेटिक लाइन प्लस अमेरिका बेला युरोपियन कन्ट्री लगायतका कङ्ग्रेस आईको टिम, एउटा चाइना इन्डिया रसियन टिम। प्रधानमन्त्री प्रचण्डले वक्तव्यमा यहाँ पत्रकारले गाडीबाटै ओर्लिने क्रममै सोधेको बेलामा भन्नुभएको छ उहाँ छुटिहाल्नुहुन्छ नि भन्ने जुन हल्का रूपमा लिनुभयो, उहाँलाई के थाहा थियो कि प्रधानमन्त्रीलाई 2-3 दिनमा छुट्नुहुन्छ भन्ने, तँलाई हामी साइजमा ल्याउन सक्छौँ भनेर ठेकान लगाउन खोजिया जस्तो यहाँ पनि छ। र अर्को कुरा प्रधानमन्त्री प्रचण्डले केपी ओलीले केही दिनमा छुट्नुहुन्छ भनेर उहाँहरू के हो, अन्तर्यामी हो कि उहाँहरूले यति दिनलाई पक्रे अनि यति दिनमा छोडिदिए भनेर भनेको हुनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ अभियन्ता साथै राजनीति विश्लेषक व्यापारी पनि हुनुहुन्छ उहाँ श्याम पाण्डेजी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ? लामो समयपछि भेट भएछ।
एकदमै एकदमै ठिक छ।
पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुभएको छ? यो कैलाश सिरुवाको पक्राउ, त्यसपछि तरङ्गित राजनीतिक वृत्त, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। यसो छ, यो कैलाश सिरोहीको पक्राउ अब अदालती केस भयो। यो देख्दा हाम्रो पब्लिकको नजरले हेर्दाखेरिमा यो अदालतले को आदेशमा गरिएको कुरा भयो, तर यो प्रतिशोधपूर्ण घटना हो। यो समय यो अचानक भएको कुरा होइन, प्लानिङमा गरिएको घटना हो यो।
ए प्लानिङमा गरिएको हो।
हजुर हजुर। किन
कैलाश सिरुवाको गलत छैनन् उनीले
होइन, उनी गलत छन्, उनी गलत नभइकन त अब 3 दिन 4 दिन 5 दिन हिरासतमा गलत छन् त नभनौँ, अदालतले भोलि सफाइ पाउलान् या नपाउलान् अदालतको कुरा हो। अदालतकै आदेशमा पक्राउ गरिसकेपछि केही प्रुफहरू भेटेरै अदालतले दियो होला। उनी गलत र सही के छन् भन्ने कुरा होइन कि प्रतिशोधपूर्ण तरिकाले भएको छ, तर उनलाई यो गर्नुपर्ने चाहिँ हो, गर्नुपर्ने चाहिँ सरकारले छानबिनको दायरामा त ल्याउनु पर्छ नि त। हरेक गैर कानुनी ठुला भनेका व्यापारी होस्, उद्योगपति होस्, राजनीतिज्ञ होस्, दोहोरो नागरिकता लिएर हिँड्ने, दोहोरो पासपोर्ट लिएर हिँड्ने, ठगी गर्ने, यिनीहरूलाई त छानबिनमा त ल्याउनु पर्यो।
भ्रष्टाचार गर्ने
भ्रष्टाचार गर्ने छानबिनमा त ल्याउनु पर्यो। त्यो त कानुन अन्तर्गत हरेक ठुला व्यापारी साना एउटै हुनुपर्छ, छानबिनमा ल्याउनु पर्थ्यो। तर आज यो समयमा गर्नु भनेको मलाई लाग्छ प्रतिशोधपूर्ण हो।
परिशोधपूर्ण।
हजुर
पक्राउ पर्दै गर्दा छोटो प्रेसमिट जस्तो गर्नुभएको थियो, जहाँ उनले आफ्नो कान्तिपुरको मात्रै माइक मुखमा राखेर
हजुर,
हिजो राजाले पनि मलाई यसै गरी पक्राउ गरेको थिए, त्यो बेला राजसंस्था फाले, धेरै चाँडो तिमी पनि जेलमा हुनेछौ भनेर गृहमन्त्रीलाई किटानी दिएरै, चुनौती दिएरै
यस्तो छ, चुनौती त अब धेरै खालका चुनौतीहरू
राजा फाले त को होस् र भन्ने खालको दम्ब देखियो थियो उनको त्यहाँ।
होइन। यस्तो छ, राजालाई कसैले फालेर, कैलाश सिरेवाले फालेर या यहाँ भएका काङ्ग्रेस एमाले फालेर राजा फालिया होइन। मेरो विचारमा यो अन्तर्राष्ट्रिय शक्तिको खेल हो।
हजुर,
अब यिनीहरू पात्र मात्रै हुन्, अब पात्रको दम्ब हुनसक्छ, तर राजा यिनीहरूले फालेर फालिया होइन, यिनीहरूको भूमिका थियो, पात्र हुन् नि त होइन, भूमिका चाहिँ यिनीहरूको थियो।
राजसंस्था बदनाम गराउने अनि ती शक्तिहरूलाई तपाईँको शक्तिहरूको कडीको रूपमा यहाँ काम गर्ने र भ्रामक समाचार फैलाएर जनतालाई तपाईँको सडकमा ल्याउने काम यिनीहरूले गरे।
राजसंस्था होइन, राज संस्थालाई, राजपरिवारका साना साना घटनाहरूलाई, साना कुराहरू जस्तै मूर्तिका कुरा छन्, यो एउटा कुनै पारस सरकार कहीँ गयो, रेस्टुरेन्टमा गयो भने एउटा केही केटीसँग जोड दिएर त्यसलाई बदनाम गराउने यस्ता कामहरू यिनीहरूले गरिराखेका थिए होइन। धेरै खालका मिडियाहरू छन्, तिनीहरूले गरिराखेका थिए, त्यसले बदनाम गराउने काम भयो। तर यो त्यो त्यति बदनामले मात्रै राज संस्था फेकिया होइन, यो विदेशी डिजाइन अन्तर्गत राज संस्था फेकिया हो।
त्यसमा उनीहरूले आफूलाई पनि त श्रेय, लोकतन्त्रको गणतन्त्र आउँदाखेरिको आठौँ दल म हुँ भन्ने आठौँ दल नै कान्तिपुरले आफूलाई घोषणा गरेको जस्तो
यस्तो छ, अब यो दल हो कि होइन भन्ने त एउटा फिस्टै भर्खर आएको एउटा नेता, नयाँ पार्टी, एक वर्ष पुगेको छैन, उनले देखाइदिए त अहिले थुनेर। मयुम भन्ने मान्छे त एक रात थुन्नु पनि एक मिनट पनि कैदमा जानु भनेको त ठुलो माछा हो कि सानो माछा हो भन्ने देखिसक्यो त।
त्यो हिम्मतको काम गरेको है रविले,
गरेको त्यो चाहिँ गरे हो, रविले हिम्मतको काम गरे हो, गर्नुपर्छ। तर रविजीले पनि अब अरूलाई चाहिँ समात्ने, आफूमाथि आउँदा उहाँले पनि आफूलाई स्पष्ट, म चाहिँ गलत छु भने मलाई पनि सजायको भागीदार हुनुपर्छ, मलाई पनि छानबिन गर्नुहोस् भन्ने हिम्मत छाती बनाउनुपर्छ।
छाती बनाउनुपर्छ। अहिले जे गरे आजसम्म वास्तवमा कसैले छुन नसकेको कैलाश सिरावी त स्वयं तपाईँको अजय सुमार्गी जुन अर्को धनाढय, उनले रुँदै पत्रकार सम्मेलन गरेको थिए, मलाई कैलाश सिरुवाले यस्तो ज्यादती गर्यो, यस्तो माफिया विरुद्ध पत्रकारहरू, देशभक्त पत्रकारहरू आउनुपर्छ भनेर भनेको र 2 करोड दिनुहोस् भने भोलिदेखि समाचार छाप्छु भनेर मलाई धम्क्याएको भनेर उनले बोल्यो भने बालवाला तपाईँको अर्थमन्त्री पनि रुँदै कराउँदै मिडियामा आएका थिए।
हजुर हजुर, यस्तो छ मनोज।
यति शक्तिशालीलाई उनीहरू हार गुहार माग्न आए, रविले जेल हाले।
हजुर, यस्तो छ, कुनै पनि कुराको हामीले, म पनि एउटा आध्यात्मिक लाइनको भएको हुँदा समय आउनुपर्छ। हिजो तिनीहरूको समय आएको थिएन, आज रविको पालामा समय आयो। सबै समय जोडिरहेछ। किन भन्दा रविले प्रतिशोध धम्कीपूर्ण भाषाले रविले कान्तिपुर या बाह्र भाइलाई धम्की नै दिएको अवस्था थियो। यता केपी ओलीलाई पनि गिरिबन्धु टीको बार बार रेगुलर 10 दिनदेखि कान्तिपुरले निकालिरहेको अवस्थामा केपीलाई पनि यो धेरै उछुर पुछुर गर्यो भनेर ल हालिदेऊ नि त भन्यो। प्रचण्डलाई पनि हिजोका प्रतिशोधहरू थिए होला, त्यो सबै यो संयोग मिलेको छ कि तीन राष्ट्रिय तथा केही अन्तर्राष्ट्रिय शक्तिहरूको तालमेल यहाँ सबै जोडिया छ।
सरकारमा भएको तिनटै शक्ति,
अहिले स्वार्थ जोडिया छ,
ए अन्तर्राष्ट्रिय शक्ति पनि जोडिएको छ यसलाई कैलाश सिरुवा समातिन।
जोडिएको छ, यसमा जोडिया छ, मेरो विचारमा जोडिया छ।
अलिकति क्लु खोलिदिन्छ।
यस्तो छ मेरो विचारमा, मेरो एनालाइसिसमा, अब मैले जुन इन्फर्मेसन पाइरहेको छु, कान्तिपुर टेलिभिजन भनेको पश्चिमा भर्सेस काङ्ग्रेस आई भारतको सपोर्टर हो होइन,
ए Kailash Siruwa and Kantipur company
Kantipur company। त्यसले गर्दा अब
पश्चिमा भर्सेस काङ्ग्रेस आईको।
काङ्ग्रेस आई भारतको, अब यिनले यहाँ बसेर भारतको बीजेपी सरकारलाई प्रभाव पार्ने खालका न्युजहरू प्रसारण गरेका छन् भन्ने इन्डियाबाट मैले पाएको केही व्यक्ति व्यापारीहरूबाट त्यस्तो खालको समाचारहरू आइरहेको थियो।
ए इन्डियामा तपाईँको 50 लाख सङ्ख्यामा नेपाली छन्,
अनि बीजेपी नेपाली छन्, लाखौँ करोडौँ नेपाली छन्, तिनीहरूलाई बीजेपी भन्दा कङ्ग्रेस आईलाई सपोर्ट गर्ने खालको यिनले क्रियाकलाप गरेको कारणले, गेम खेलेको कारणले हुनसक्छ है।
त्यो गेम खेले
यो एकदम मसँग प्रमाण भएर होइन, अब एउटा मान्छे
पाएको इन्फर्मेसनको आधारमा भन्नुभयो।
हामीले पाएको इन्फर्मेसनको आधारमा बीजेपीलाई हराउने एउटा षड्यन्त्र पनि हुनसक्छ कैलाश सिरेवाको हो। त्यो कारणले गर्दाखेरिमा अब उनीहरूको पनि स्वार्थ जोडियो र केपी ओलीलाई पनि स्वार्थ जोडियो अनि प्रचण्डको पनि जोडियो र रविको त प्रत्यक्ष रूपमा अब चुनौती नै दिएको भयो। यहाँ सबैको तालमेल मिलेको छ।
होइन, 12 भाइलाई नै चुनौती दिएको थिएँ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न भनेको थियो रविले। 12 भाइमध्ये सबैभन्दा जेठो दाइलाई चाहिँ जेल त हालेरै छोड्यो नि आखिर,
हजुर, होइन, जेल हाले। अब यस्तो छ, जेल अहिले छानबिनमै छन्।
हिरासतमा त लिए नि, हिरासतमा लिए नि, 5 दिन भयो नि त हिरासतमा बस्ने भयो।
जति दिन भए पनि कान्तिपुर जस्तो मिडियालाई अब लिएर गएर त्यहीँ आफ्नै अफिसबाट कार्यालयबाट गिरफ्तार गरेर रातारात तपाईँको जनकपुर पुर्याउनु भनेको सामान्य कुरा होइन। रविले यो हिम्मत गरे हुन् होइन,
अगाडि देखिएका मात्रै रवि,
अगाडि देखिएको रवि हो, तर रवि
केपी, प्रचण्ड र रवि, अनि त्यसपछि अन्तर्राष्ट्रिय तपाईँले भन्यो बीजेपीको पनि हात हुनसक्छ यहाँ।
हुनसक्छ, सम्भावना देखाएको छु मैले।
ओहो, आजसम्म धेरै यस्ता विश्लेषकले धेरै कुराहरू गरे, तर तपाईँको कुरा यहाँ कति उ छ भने गिरिबन्धु टी स्टेटको बारेमा पनि लगातार लेखेको थियो कान्तिपुरले।
हजुर, बार बार लगातार हप्ता हप्ता 10 दिनसम्म लगातार लेख्नु। यता अब तपाईँको प्रचण्डसँगको हिजोका अब जनार्दन शर्माहरूले विभिन्न माओवादीका नेताहरूले हामीलाई बार्गेनिङ गर्यो भन्नु, कैलाश सिरोहीकै हाम्रो यो के भन्छ तपाईँको माओवादीको निकट व्यापारी छन् नि, यहाँले नाम लिनुभएको थियो अजय सुमार्गी, जनार्दन शर्मा जस्ता व्यक्तिहरूले पनि लाई पनि धम्कीपूर्ण तरिकाले बार्गेनिङ गर्नु, यो सबै तालमेल मिलाएर अहिले यो पक्रिनु भनेको संयोग होइन, यो प्लानिङमै भएको छ।
यिनले गर्दो रहेछन् भन्ने कुरा त पूर्व अर्थमन्त्रीले जनार्दन शर्माले र सुमार्गीले त बाहिर आएर खोले, बाहिर आएर यसरी खोलेर नबोल्ने त कति थिए कति थिए, ती सबैको समर्थन पाए रविले।
हजुर,
त्यसो भए
यस्तो छ, समर्थन पाए तर तरिका अलिकता हुन्छ नि, एउटा कुन कुन समयमा यहाँ के छ भन्दा एउटा सोच्ने कुरा के छ भन्दा रविको कार्यकालमा नभएर या रविभन्दा अरू कुनै गृहमन्त्री भएको बेलामा पक्रिन पाएको भए मजा आउँथ्यो। यो चाहिँ किन भन्दा रविले गर्नु भनेको प्रतिशोधपूर्ण देखियो कि आफ्नै दोहोरो पासपोर्ट हुने होइन, आफ्नो।
दुनियाँले देख्दा त देखियो नि, तर जो जो यसमा मिसे, जसको नाम यहाँले लिनुभयो, बीजेपीले किन रविलाई बल दियो भनेपछि उसले बीजेपी भन्दा काङ्ग्रेसलाई सपोर्ट गर्यो।
हजुर हजुर गर्यो,
अनि प्रचण्डको पुरानो हिसाब किताब होला, किनकि माओवादीसँग कान्तिपुरको 36 आँकडा थियो भन्ने कुरो हामीलाई पनि थाहा छ यो कुरो।
हजुर हजुर हजुर
किन अहिलेको बागमती प्रदेशको मुख्यमन्त्रीले त कान्तिपुरको एउटा एउटा इँटा उखालिदिन्छु भनेको अभिव्यक्ति अहिले पनि सुनेको छु। म तपाईँलाई भन्छु, केपी ओलीको गिरिबन्धु टी स्टेट यिनले लगातार ल्याइरहे, यसरी मिलेको हो।
हजुर, होइन, यो अहिले संयोग मिल्न आयो समय, उनको कैलाश सिरोहीको गिरफ्तारीको पनि समय आएको र यता रविले पनि आफ्नो प्रतिशोध पनि भनौँ र एउटा राज्यले गर्नुपर्ने दायित्व दुवै को समय आएको। यता केपी ओलीलाई पनि यो उछुर पुछुर गरे यो केटो, अब केपी ओलीले त जसलाई पनि केटो भन्ने बानी छ, यसलाई पनि ल गरिदेऊ नि त भने होला। अनि उनको पनि गिरिबन्धु टी स्टेटको रेगुलर 10औं दिनसम्म समाचार आइरहेको फ्रन्ट पेजमा माओवादीका पनि स्वार्थहरू सबै यहाँ मिल्या छ।
ए भनेपछि एउटा राजसभाका सभापति रवि लामिछानेले मात्रैले आँटेर हुने कुरा थिएन त्यसो भए।
त्यो यो प्लानिङ होइन हुने कुरा त नहुने कुरा त होइन गृहमन्त्रीलाई आँटेर, तर एकजनाको स्वार्थमा मात्रै यो भएको छैन, 3-4वटा स्वार्थ मिलेर
अन्त ठुलै हस्ती रहेछ नि त कैलाश सिरुवा, यति ठुलो शक्तिहरूले बल्ल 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 गरेर
यो डिजाइन भएको छ होइन। ठुलो हस्ती त अब अमेरिकन दूतावासले नै विज्ञप्ति निकाल्नु, एमनेस्टीको चेयरम्यान कि को एकजनाले उहाँले विज्ञप्ति निकाल्नु, प्रधानमन्त्रीलाई भेट्नु, प्रतिपक्षी दलका नेतालाई भेट्नु, यी कुराहरू राख्नु, हिजो शान्ति प्रक्रियाका कुराहरू टुङ्गोमा लाग्नुपर्छ भनेर त्यो भनेको प्रचण्डलाई दिएको धम्की पनि हो होइन।
एमनेस्टीको
शान्ति प्रक्रिया अहिलेसम्म मिलेको छैन है, तँ पनि जेल जान सक्छस् भन्ने कुरा हो यो सङ्केत। त्यसले गर्दाखेरिमा यहाँ अब ठुलै गेम प्लान हुँदैछ। अब यो एउटा सङ्केत मात्रै हो। अब केही समयमा यहाँ वारपारको राजनीति दुई ध्रुवमा बाँडिन्छ मेरो विचारमा। एउटा डेमोक्रेटिक भनेर डेमोक्रेटिक लाइन प्लस अमेरिका बेला युरोपियन कन्ट्री लगायतका कङ्ग्रेस आएको टिम, एउटा चाइना इन्डिया रसियन टिम। अब दुईटा खेमामा यो दुई ध्रुवीकरणमा जाँदैछ राजनीति, देशको नेपालको राजनीति
नेपालको राजनीति त्यसरी जाने सम्भावना देख्नुभयो यहाँले।
होइन जान्छ, एकदमै 100% हो यो। अब हेर्नु होला।
कैलाश सिरुवा समात्दाखेरि केही हास्य कलाकारहरूका प्रतिष्ठित आफूलाई भन्ने होइन, हिजो राजा फाल्नलाई सडकमा तपाईँको आन्दोलन गरेर यही कैलाश सिरुवाहरूसँग हातेमालो गरेको मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यो किरण भन्ने राता मकै, यिनीहरूले कैलाश सिरुवाको खोलेर कान्तिपुरको पक्षले
हजुर, यस्तो छ, पक्ष र विपक्ष कसैलाई यो प्रजातान्त्रिक मुलुकमा पक्ष र विपक्ष त यताको साइड किन लिस्, तैँले यताको लिस् भन्नु मिल्दैन। हामीले उसको आफ्नो आफ्नो विचार हो, लिन पाइन्छ।
होइन, त्यसो भए विचार त के त, अब उसको नागरिकतामा फल्ट देखियो अनि उसलाई छानबिन नगर्नु पर्ने हो भनेर मुद्दालाई प्रभावित पार्न खोजेको होइन भने।
तर एउटा मनोजजी, एउटा होइन मनोजजी, अझै म एउटा अचम्मको गजबको कुरा सुनाइदिन्छु। प्रधानमन्त्री प्रचण्डले वक्तव्यमा यहाँ पत्रकारले गाडीबाटै ओर्लिने क्रममै सोधेको बेलामा भन्नुभएको छ उहाँ छुटिहाल्नुहुन्छ नि भन्ने जुन हल्का रूपमा लिनुभयो, उहाँलाई के थाहा कि थियो कि प्रधानमन्त्रीलाई 2-3 दिनमा छुट्नुहुन्छ भन्ने? ल यहाँ भनेपछि यो अरू 3 महिना
ए भनेपछि यो कुराले कैलाश सिरोहीलाई साइजमा ल्याउनलाई त धेरै चुरीफुरी देखाइस्, सबै ठाउँमा हस्तक्षेप गरिस्, साइजमा आइनस्, तैँले तँलाई ठेगान लायो, हामीले चाह्यो भने लाउन सक्दो रहेछौँ।
देखाइस्, तल चाहेको बेलामा हामीले तँलाई कुनै पनि केसमा तँलाई हामी साइजमा ल्याउन सक्छौँ भनेर ठेकान लगाउन खोजिया जस्तो यहाँ पनि छ। र अर्को कुरा, प्रधानमन्त्री प्रचण्डले केपी ओलीले केही दिनमा छुट्नुहुन्छ भनेर उहाँहरू के हो, अन्तर्यामी हो कि उहाँहरूले यति दिनलाई पक्रे अनि यति दिनमा छोडिदिए भनेर भनेको हुनु पर्यो कि यति दिनमा छुट्नु, केही दिनमा छुट्नुहुन्छ भन्नुको मतलब के हो यो?
ए केपी ओली प्रचण्ड दुवैले केही दिनमा छुट्नुहुन्छ भने
कि उहाँहरूलाई थाहा हुनु पर्यो नि त यति दिन पक्रेर छोड्छ भन्ने,
ए लेखेको स्क्रिप्ट पढे जस्तै कुरा भयो त।
पढे जस्तै कुरा भयो। भनेपछि यहाँ केही गेम प्लान छ। यो सङ्केत चाहिँ अब कहिलेकाहीँ हुन्छ नि, नराम्रो घटनाले राम्रो हुन्छ देशमा भन्थे, अब राम्रो पनि हुनसक्छ, यहाँ यो सुरुवात होला।
ल छुट्नुको आधार चाहिँ के हुनसक्छ? तपाईँको 600वटा बुदामा हुन त अहिले हालाकि अहिले त्यो बुदा नै गायब गरिएको छ भन्ने सुनिएको छ।
होइन, यस्तो हुन्छ, यो ठुलो कुरा होइन। किन भन्दा मैले तपाईँलाई भन्छु, नागरिकता लिइसकेपछि बाउले लिए, बाजेले लिए, लिइसकेपछि क्रमशः लिएपछि नागरिकता भनेको लिने बित्तिकै हराएपछि पनि अर्को प्रतिलिपि पाइन्छ, प्रतिलिपि लिँदा अर्को नम्बर पनि हुनसक्छ नागरिकताको। लिने मान्छे, त्यो लिने मान्छेले नागरिकता मैले यो लेख हामीले ब्याङ्कको लोन लिन जाँदाखेरिमा 50वटा कागजमा ल्याप्चा लगाउँछ नि, सबै पढेर त कसैले हेर्दैन।
ए
किन भन्दा कर्मचारी नागरिकता लिन जाने ठाउँमा पनि दिने सिडिओले दिएको छ भने या सहायक सिडिओले दिएको छ भने उसले दिएपछि ल्याप्चै लाएर आउने काम।
अनि नयाँ र पुरानो सुन्नु, नयाँ र पुरानो कुनै पनि नम्बरमा यिनले प्रतिलिपि झिके, प्रतिलिपि झिक्दाखेरि ओरिजिनल कहिले झिके भन्ने त मिति हुन्छ नि त।
हजुर हजुर,
त्यो मितिमा यिनको ढट्टामा ओरिजिनल
यस्तो हुन्छ नि त, त्यो चढाइदिने एउटा मिस्टेक कर्मचारीको पनि हुनसक्छ। लिने मान्छेले त तपाईँ गएर नागरिकता लिनुभयो या पासपोर्ट लिनुभयो भने तपाईँले कुन कुन नम्बर राखे होइन, दुइटै अप्सन भयो कि, एउटा किर्ते गरेर लिया हुनसक्छ
अनि किर्ते गरेर चाहिँ लिएको हुन सक्दैन। फेरि तराईको काण्ड हो, तराईमा एक किर्ते गरेर नागरिकता लिने त यो तपाईँ हामीले भन्नै पर्दैन।
हो, होइन, किर्ते गरेर नागरिकता लिएर बाउकै नाम गलत राखेको रहेछन् भने अब त्यो किर्ते भयो। बाउको नाम स्वयं बाउ एउटै बाउ छन्, ठेगाना एउटै छ भने अहिले कहिलेकाहीँ मिस्टेक हुन्छ नि त, टाइपिङ मिस्टेक हुनसक्छ।
अन्य छोराछोरीको चाहिँ तपाईँको अङ्गीकृत हुने, उनको चाहिँ वंशज कसरी हुने त त्यसो?
त्यो त दिने मान्छेको पनि त दोष हो नि, उनलाई मात्रै लिने मान्छेको दोष मात्रै मान्नु हुँदैन। किन भन्दा अहिले हामीले एउटा कुरा घटनाक्रम जोडौँ, ललिता निवास काण्ड मिनबहादुर गुरुङलाई लगेर फसाइयो नि भनेपछि उसले त ऊ त व्यापारी हो त, पाएपछि किन्छ व्यापारी, मालपोतमा जाने हो, जग्गा पास हुन्छ भन्दा हुन्छ भनेपछि किन्ने,
कैलाश सिराहा सँगसँगै त्यो उसलाई दिनेलाई पनि कारवाही गर्नु पर्यो भन्ने कुरा
मतलब हुन्छ भनेपछि उसको काम होइन नि त बुझ्ने त, सरकारी कर्मचारीले किन दियो, उसलाई पनि निगरा थुन्नु पऱ्यो नि त। यिनीहरूले यसरी नागरिकता बाँड्छन् भने किन नथुन्ने, किन खोजी नगर्ने,
भने त यो केस त्यति ठुलो महत्त्व दिनुपर्ने केसै रहेनछ।
त्यति ठुलो होइन।
उसले जस्तै रवि लामिछानेले उनको पनि नागरिकताको कुरा आएको थियो, 24 घन्टाभित्र उनले नागरिकता बनाए, उनी त हिरासत बस्नु परेन, नागरिकता केसमा परेन नि।
हजुर, परेन
हालै उनको गृहमन्त्री सांसद पद गयो, तर जेल त बस्नु परेन, हिरासत बस्नु परेन नि।
परेन
यिनको पनि केस त्यस्तै हो त।
होइन। केस त अब त्यस्तै भन्दा नि यस्तो छ, ठुलो बनायो भने नागरिकता देशको राष्ट्रियताको कुरा हो, नेपालको नागरिक हुने कुरा हो, यो ठुलो पनि हो। तर त्यही व्यक्तिले एउटा प्रतिलिपि लिएर अर्को बाउको नाम चेन्ज, बाउको नाम अर्कै आफ्नो बाउको नराखेर अर्काको नाम लिएर 10वटा नागरिकता ल्याएर छ भने किर्ते भयो। एउटा कर्मचारीको पनि मिस्टेक हुनसक्छ, हामीले एउटालाई मात्रै गलत देखाउनु मिल्दैन होइन।
होइन, त्यो त इन्भेस्टिगेसन नगरिकन 6 बुँदे जुन सार्वजनिक गरेको थियो नि धनुषा प्रशासन कार्यालयले,
कहिलेकाहीँ त्यो काम पुलिस र यो अहिले हामीले राम्रो हो कि होइन कि निर्दोष हो कि होइन कि सही हो कि गलत हो भनेर हामी न्यायाधीश होइन, त्यो काम पुलिस र न्यायाधीशलाई छोडिदिनुपर्छ हामीले। यदि गलत भए कैलाश सिरियस होस् कि प्रचण्ड होस् कि केपी ओली होस् कि शेरबहादुर होस् कि हरेक मान्छे जानुपर्छ। सही छन् भने कोही पनि इन्डियन मुलुकको यो माडे हो भनेर गाली गरेको भरमा फस्नु हुँदैन।
तर मेजर केसमा तपाईँको कुरा पनि अलिकति अलिकति कता कता point to be noted हुन्छ, किनभने त्योभन्दा अगाडि यिनको the dark file मार्फत कैलाश सिराको नाम लिएर एउटा अडियो सार्वजनिक भएको छ।
हजुर हजुर
त्यहाँ 400वटा भन्दा बढी अदालती फाइलहरू रफादफा गर्ने केसमा एउटा फाइलको 5 लाख रुपियाँ, 400वटा गर्दा करिब 21 करोड देखिन्छ।
हजुर
कैलाश सरले हेर्नुभएको केस हो, सजिलै यो मिलाउन सक्नुहुन्छ भनेर बोलेको छ क्या। त्यो केसलाई चाहिँ वास्तवमा खोजनीति गरेको छैन, त्यो केसमा म चाहिँ समातेको छैन उसलाई, कैलाश सिरुवालाई, होइन?
यस्तो हुन्छ, त्यो कतिपय कुराहरू को मान्छेले बोल्यो, बोल्न त एउटा मान्छेले कसैले मलाई यसलाई फल्नाले यो भन्यो त्यो भन्यो भनिदिएला, त्यसलाई आधार नमानौँ। यदि गलत गरेका छन् भने सुन्न, होइन न, आधार मिडिया
अनि चेक त गर्नु पर्यो नि, मिडियामा आइसक्यो अडियोलाई त तपाईँको चेक त गराउन सक्नु पर्यो नि।
यस्तो छ नि मनोज सर, मिडियामा आएका कुरालाई चेक गर्न थाल्ने हो भने भनेर त गृहमन्त्रीले बोलिरहनु भएको छ, उहाँले त यो त चेक गर्नुहुन्न, यो गृहमन्त्रीले गर्नुहुन्न। मिडियामा आएको कुरालाई सत्य मानेर आजको अहिले भएको गृहमन्त्रीले चेक गर्ने, कानुनी एउटा ऊ बनाउने भन्ने उहाँमा हुनुहुन्न उहाँ गृहमन्त्रीजी। भनेपछि अब कसैले केसै हाल्यो अदालतमा गएर अदालतले वारेन्टै जारी गर्यो भने होला छानबिन, नत्र मिडियाकोमा आएकोलाई न्युजलाई आधार मानेर नगर्ने भन्नुभएको छ।
हजुर, न्युजलाई सुन्नु न, आधिकारिक मिडियाले
हजुर
बोल्दै गरेको न्युज यो कैलाश सिरुवाको नाममा कसैले आरोप लगाएको छ अनि आधिकारिक न्युजले यो सही हो भनेर अडान लिइरहेको छ र जसले स्टिङ अपरेसन गरेका छन् नि उसले यो बोल्दै गरेको यो टिम नै हो, यो गरेकै हो, यो अडियो साँचो हो भनेर भनिरहेका छन् भने यति ठुलो केसको लागि त्यो अडियोलाई हटाउने कि अडियो चेक गर्ने त त्यसो भए?
हजुर, यस्तो छ। अब आधिकारिक कसलाई मान्ने कसलाई नमान्ने, मिडियाहरू सबै आधिकारिक हुन्, तर रविजीले पनि अहिले भनिरहनु भएको छ नि, म रविजीकै भाषा बोल्छु, उहाँले मिडियामा आएका कुराहरूलाई सबै छानबिन समिति बनाउने र छानबिन गर्न थाल्ने हो भने यहाँ त तपाईँको लाखौँ हुने भयो। मिडियामा त हरेक दिन 10वटा केसहरू 50वटा केस आउँछ
अनि केमा आएको कुरो चाहिँ छानबिन गर्ने त त्यसो भए?
हो। अब यो त गृहमन्त्रीजीले जवाफ दिने कुरा हो।
यो कुरा यो रवि लामिछानेको होइन नि, कुरा कानुनको हो नि त।
कानुनको कुरा, कानुनको त अब ठेकेदारै भनौँ न, अहिले त कानुन सबै उहाँकै हातमा, गृह मन्त्रालय अन्तर्गत छ।
तपाईँ एउटा कुरो म फेरि दोहोऱ्याएँ तपाईँलाई, यो ज्ञान तपाईँले यसमा खासै अध्ययन गर्नुभएको थियो कि थिएन वा नजिकबाट यो बुझ्नुभएको थियो कि थिएन। The dark file भन्ने सार्वजनिक भएपछि बजार तातेर तरङ्ग मचेको थियो, बुझ्नुभयो नि।
हजुर
त्यो तरङ्ग कसरी मच्यो भने प्रेस काउन्सिलले भिडियो हटा भनेर निर्देश दियो है।
हजुर,
प्रेस काउन्सिलले हटा भन्दा म हटाउँदिनँ भने त्यसपछि अदालत आकर्षण भयो, अख्तियार आकर्षण भएको छ। अदालतले पनि भिडियो हटा भन्दैन क्या, भिडियो डिलिट नगर, यो सत्य तथ्य छानबिन हुन्छ, गलत हो र गलत किसिमले मान्छेलाई बदनाम गराउन खोजेको भने त मिडियाकर्मीलाई कारवाही हुन्छ नि।
यस्तो हुन्छ मनोजजी, यहाँ नेपालको कानुनमा हजुरले पनि बुझ्नु भएको छ, नेपाली जनताले पनि बुझेका छन्, आवश्यकता अनुसार प्रयोगमा ल्याइन्छ। हेर्नुहोस्, कानुनी दायरामा चाहेको दिन ल्याउँदैनन्, आवश्यकता अनुसार कुन दिन कसलाई ल्याउन छ त्यो दिन मात्रै आउँछ। अहिले सहकारीको काण्डको तपाईँको हरेक दिन महिनौ वर्षौँ 6 महिना हुन लागिसक्यो, आइरहेछन्, आन्दोलन भयो, तर यहाँ छानबिनमा त आएको छैन कोही भने जस्तै यो पनि आयो। यो पनि कुनै दिन समय आउला, आवश्यकता होला, यिनीहरूले महसुस गर्लान्, अर्को शक्ति आउला जसले यसलाई यो केस उठाउँछु भन्ने आउला। त्यो बेला यिनीहरू घुमिफिरी कुनै न कुनै दिन गलत गर्नेहरू कुनै न कुनै समय अगाडि र पछाडिको मात्रै कुरा हो, यिनीहरू आउँछन्, कानुन दायरामा आउनुपर्छ, राज्यले ल्याउनुपर्छ, ल्याउनुपर्छ।
आउँछ, ल्याउनुपर्छ। जसरी बास बाहिर मार्फत त्यो जग्गा फिर्ता आयो, कारवाही त गर्न सकेन, कारवाही त गर्न, जग्गा त फिर्ता आयो।
आयो 20-25 वर्षपछि आयो, फिर्ता त आयो नि, फिर्ता आयो,
कान्तिपुरको आखिर यो कुरा जनताले कैलाश सिरुवाको छर्लङ्ग थाहा पाए, केही न केही मिस्टेक त भएको हो नि त।
थाहा पाएँ हो।
टिकापुर जग्गाको कुरा आइरहेको छ, गिरिबन्धुको आइरहेको छ। त्यसै गरी यी अपराधीहरूको कुनै न कुनै सच्चा देशभक्त आयो भने बाहिर आउँछ आउँछ।
होइन, यस्तो हुन्छ, सच्चा देशभक्त आयो भने आउँछ। अब सच्चा देशभक्त पनि काण्डवाला सच्चा आयो भने उनीहरू बार्गेनिङमा जान्छन्। फेरि हेर्नुहोस्, देशभक्त सच्चा अब तपाईँ जस्तै या अरू कोही बालेन शाह जस्तो एउटा तेस्रो मान्छे राम्रो मान्छे छवि भएको आइदियो भने त उसले समात्ला, नत्र अब तेरो केस समात्दा मेरो मलाई पनि समात्ने भयो, म बार्गेनिङमा जान्छ कि सच्चा अब कसलाई भन्ने कसलाई नभन्ने।
भनेपछि काङ्ग्रेसको संसदमा रोइलो, रवि लामिछानेको गृहमन्त्रीमा अर्को रोइलो, अनि कान्तिपुर काण्ड, अनि यो जे जे काण्ड छ यो सबै बार्गेनिङ हो त्यसो भए।
हजुर हजुर, यो सबै यस्तो हुन्छ। यहाँ अब एउटा रमाइलो कुरा मनोजजीलाई बताउँछु मैले, हेर्दै जानु होला, यो धेरै टाढा छैन। यसले श्याम पाण्डेले बोलेको थियो, यो भोलि भयो भन्नु होला, हुनसक्छ। आज केपी ओलीले पुरै, अब म एउटा रोचक कुरा बताइदिन्छु, केपी ओलीले नेपाली काङ्ग्रेसलाई कमजोर बनाउनलाई अहिले केपी ओलीले रवि लामिछानेलाई बोकेका छन्। आजको डेटको कुरा, म काङ्ग्रेस भएर बोलेको छैन है, फेरि म सामान्य एउटा नागरिक भएर बोल्दैछु। बोकेका छन् भने भोलि यही मान्छे केपीले बोकेको रवि लामिछाने फुत्त प्रजातान्त्रिक गठबन्धन भनेर काङ्ग्रेसतिर मिल्दैन आइदियो भने यसलाई नौलो मान्नुहुन्न। फेरि आइदियो भने भोलि यिनीहरू मिल्यो भने फेरि केपी ओलीले यही सहकारी काण्ड यही दोहोरो पासपोर्टको लागि यिनीहरूले जति अहिले काङ्ग्रेसले गरेका छन् त्योभन्दा दोब्बर गर्छन् फेरि रवि विरुद्ध।
रवि विरुद्ध।
भनेपछि यहाँ यो राजनीतिमा यो खिचलो यिनीहरूलाई अब न आफ्नो एउटा बोली मैले के हिजो के गर्ने, आज के गर्ने, भोलि के गर्ने भन्ने यो कुनै पनि पार्टीलाई एउटा यिनीहरूमा होसमा छैनन् है मेरो विचारमा। यिनीहरू के गर्ने, हिजो के बोल्या हो, आज के बोल्या हो। स्वयं गृहमन्त्रीको समेत एउटा दुई
आज जुन संसदमा र संसद बाहिर गृहमन्त्री विरुद्ध काङ्ग्रेस जुन आक्रामक देखिएको छ, भोलि अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सेनारियो मिल्यो, डेमोक्रेटिकहरू एकातिर गएर काङ्ग्रेस रासोपा र राप्रपा मानौँ यिनीहरूको सरकार बन्यो, लेफ्टलाई चाहिँ अब तपाईँको साइड लगाइदियो भने रवि विरुद्ध यही एमाले यही माओवादी खनिन्छ,
देखिएको छ भन्यो। हजुर, यही खनिने होइन, यही केसमा, अरू केसमा खनिने होइन, यही केसमा खनिन्छन् यिनीहरू। योभन्दा चर्को गरे, चर्को गरे।
काङ्ग्रेसभन्दा चर्को गरे।
यो किन भन्दा यहाँ यो राजनीतिक भोलिको लागि रवि लामिछाने भनेको अहिले जति देशलाई प्रचण्ड घाँडो भइरहेछ नि अहिले देशको लागि जहिले पनि 20-30 सिट ल्याउने तर प्रधानमन्त्री प्रचण्डले खाने, देश घुमाउने, उथल पुथल बनाउनेमा प्रचण्ड छन् नि अहिले आजको डेटमा। भोलि रवि लामिछाने पनि 20-22 सिट 30 सिट आइराख्यो भने यो पनि घाँडो हो। अर्को फेरि
ती पार्टीहरूलाई त घाँडो भयो नि त,
अर्को ती दुईवटा पार्टीलाई त काङ्ग्रेसलाई पनि एमालेलाई पनि मिल्दैनन्।
उनीहरू दुईजना त मिल्दैनन्।
भनेपछि अब यतिसम्म कुरा हुनसक्छ ढिलो चाँडो कि यो गठबन्धन प्रजातान्त्रिक एलायन्स भनेर रवि लामिछानेलाई यता मिल्छन् 2-4 महिनाभित्र, माधव नेपाल पनि आउलान्, राप्रपा मिल्ला, मधेसवादी पनि केही अब पार्टी फुटाउने एउटा विधेयक बनाएछन् होइन, त्यो फुटाएर ल्याउलान्।
हजुर हजुर हजुर,
त्यो हुनेको दिन यहाँ आज काङ्ग्रेसले गरेको भन्दा चर्को डबल चर्को सडकदेखि सदनसम्म एमाले र माओवादीले फेरि किचलो गर्छ। त्यो नौलो मान्दा जनता तयार भए हुन्छ यो देख्नलाई पनि, तयार भएर बस्दा हुन्छ, धेरै टाढा छैन।
तयार भयो भने यो धेरै टाढा छैन।
यो भोलि हुन्छ हेर्नुहोस्। अन्यथा यिनीहरू भोलि चुनावै घोषणा गरेर मध्यावधिमा जाने कन्डिसन आयो भने यो पनि हुनसक्छ, एमाले रासोपा र माओवादीको गठबन्धन भएर चुनाव एउटै भएर लड्न सक्ने सम्भावना पनि छ। यो ठाउँमा तिमीहरू बाँडफाँड गरेर यिनीहरू मिलेर जाने सक्ने पनि सम्भावना छ।
अलग अलग नाम गरेको एउटै पात्र भयो त्यसो यिनीहरू।
होइन, पात्र त यहाँ अब सरकारमा पुगेपछि अब बाहिर बस्दा पो अब रवि लामिछाने अर्को छवि लामिछाने यो त्यो भन्ने, भित्र गइसकेपछि त अब गेममा राजनीतिक गेममा पसिसके, त्यो डाइ नै त्यस्तो छ के, त्यो भित्रको नेपालको डाइ छ राजनीतिको, त्यहाँ जो जो पसे पनि त्यो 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 त्यही गडबडमा त्यही भित्रै छिर्ने हो कि, डाइ नै खराब छ कि
अरे बाफ्रे बाफ्रे।
होइन। त्यसले गर्दा यहाँ जबसम्म मैले त पटक पटक भन्ने गरेको छु, नेपाली काङ्ग्रेसको अहिले पनि बुद्धि पुग्छ भने अहिले केही ढिलो भएको छैन। हिजो बिपीले भन्नुभएको थियो राजा र मेरो घाँटी जोडिया छ भनेर।
हजुर,
काङ्ग्रेसले जान्ने हो भने अहिले पनि राज संस्थालाई स्थापित गरेर सांस्कृतिक राजा राखेर या एमाले सांस्कृतिक राजाको रूपमा स्थापित गरेर राजालाई देशलाई एउटा शान्तिपूर्ण तरिकाले लैजाम भन्ने भने अहिले यिनीहरू मिलेदेखि एउटा देशले केही गति पाउला, नत्र भने मनोजजी अब 10 वर्षपछि सुध्रेला कि 20 वर्षपछि सुध्रेला कि भनेर जनताले सिटामल खाने पैसा छैन। 75% सडक काठमाडौँदेखि विभिन्न सहरका सटरहरू घरहरू खाली छन्, बिजनेस उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था छ। यो दिन यिनीहरूलाई सम्बोधन गर्ने कुनै दिन छैन। सरकार ढाल्ने, यो पार्टीले त्यो पार्टीलाई अवरोध गर्ने, गाली गर्ने बाहेक एउटा कुनै कुनै दिन एउटा सर्वपक्षीय बसेर प्रतिपक्ष सरकार पक्ष बसेर कुनै दिन यहाँ देशको लागि, विकासको लागि, जनताको लागि भनेर एक दिन पनि यहाँ मिटिङ छलफल भएको छैन यिनीहरूको।
देशको लागि
भनेपछि यस्ता कुलङ्गार भन्छु कि मैले, यस्ता कुलङ्गारहरूलाई आशा गर्नु भनेको मूर्खता हो। अब यिनीहरू त के भन्दा
यिनीहरूले जति किचलो गर्यो तपाईँ त राजा ल्याउने मुभमेन्ट पनि हुनुहुन्छ।
म होइन सुन न, मैले आफूलाई हेर्छु कि म कुनै बेला विद्यार्थी जीवनमा पढ्दाखेरिमा अब कपडाहरू 8-10 वटा कपडा मैले कपडा फ्याँक्यो, त्यसमध्ये छानेर लगाउँथेँ कि मैले योभन्दा यो अलि विषेक छ भनेर। यो अहिलेका राजनीतिक दल भनेको योभन्दा त यो विषेक छ कि त्योभन्दा त्यो विषेक छ कि भन्ने हो। 100% राम्रो भन्ने यहाँ छैन। अलिअलि आशा लाग्दो भनेको अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाहको देखिया छ, बोल्ने कम काम धेरै देखिया छ। यस्ता खालका काम गर्ने मात्रै मान्छे 10 जना भयो भने देश परिवर्तन हुन्छ, देशले 10जना सुपुत्र खोजेको छ, धेरै पनि चाहिएको छैन। 10जना जति सुपुत्र भयो भने देश चाहिँ नेपालले पनि एउटा गति पाउँछ। नत्र भने अन्यथा नेपालीहरू अब तयार भए हुन्छ विदेश जानलाई, अब भिसा लगाउने, पासपोर्टलाई लाइन लाग्ने, 8 घन्टा 10 घन्टा लाइन लाग्ने, भिसा लगाउने, विदेशतिर जाने, बस्ने बाहेक अरू यहाँ यो सरकारबाट, यो अहिलेको भएका राजनीतिक दलहरूबाट अरू केही होला जस्तो लाग्दैन।
हस् श्याम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।